धादिङको उत्तरी भेगमा पर्ने रुबी भ्याली गाउँपालिकाले सन् 2021 भित्र र गंगाजमुना गाउँपालिकाले सन् 2022 भित्र आफ्नो गाउँपालिकालाई सफा र स्वच्छ क्षेत्र घोषणा गर्ने प्रतिबद्धता जनाएका छन्। रुबी भ्याली र गंगाजमुना गाउँपालिकाले सन् 2025 भित्र आफ्नो गाउँपालिकालाई पूर्ण सरसफाई उन्मुख घोषणा गर्ने तयारी गर्दै पूर्ण सरसफाई सम्बन्धी अभिमुखीकरण तथा रणनीतिक योजना तर्जुमा कार्यशालाको आयोजना गरिएको छ। गाउँपालिकालाई सफा र स्वच्छ क्षेत्र एवं पूर्ण सरसफाई उन्मुख गाउँपालिका घोषणा गर्ने प्रतिबद्धता जनाएको शान्ति नेपालका अनुगमन मूल्याङ्कन सहायक अधिकृत सुरेश सिगदेलले जानकारी दिनुभयो। शान्ति नेपालले दुवै गाउँपालिका वडाको प्रारम्भिक सर्वेक्षण गर्दा 61%ले चर्पीको समुचित प्रयोग गरिएको भेटिएको थियो। पूर्ण सरसफाईको सूचकहरूमा आधारित प्रारम्भिक सर्वेक्षण गर्नको लागि शान्ति नेपालले सहजीकरण गरेको थियो। सर्वेक्षणमा रुबी भ्याली गाउँपालिकाको सबै वडा र गंगाजमुना गाउँपालिकाको वडा नम्बर 1 र 2 मा गरिएको थियो। अभिमुखीकरण कार्यक्रममा सरसफाईको महत्व, सरसफाई गुरु योजना, पूर्ण सरसफाईका सूचकहरू, सफा र स्वच्छ गाउँ बनाउन स्थानीय सरकारको जिम्मेवारी लगायत विषय समेटिएको थियो। धादिङको थाक्रे गाउँपालिका वडा नम्बर 2 सिमलेमा रूपान्तरणका लागि रूपान्तरित नेतृत्व विषयमा 3 दिने तालिम सोमबारबाट सञ्चालन भएको छ। थाक्रे गाउँपालिकाको आयोजनामा भएको रूपान्तरणका लागि रूपान्तरित नेतृत्व विषयक तालिममा थाक्रे गाउँपालिकामा निर्वाचित जनप्रतिनिधिहरू सहभागी भएको थियो। डाक्टर रेणु अधिकारी लगायत वरिष्ठ व्यक्तिहरूले तालिमको सहजीकरण गर्नुभएको उक्त तालिममा सकारात्मक सोच, व्यवहार, लैङ्गिक विभेद, रूपान्तरण कामहरूलाई कसरी समृद्ध बनाउन सकिन्छ, नेतृत्व गर्दा कस्ता सोच व्यवहार गर्दा उपयुक्त हुन्छ लगायतको विषयमा छलफल भइरहेको छ। थाक्रे गाउँपालिकामा निर्वाचित जनप्रतिनिधिहरू सहभागी भएको तालिम 28 गतेसम्म सञ्चालन हुनेछ। उत्तरी धादिङको गंगाजमुना गाउँपालिकामा ग्रामीण एक्सरे सेवा लिनेको संख्या बढ्दै गएको छ। गर्भावस्थामा बच्चाको अवस्था जानकारी पाएर सुरक्षित सुत्केरी गराउन सहयोग पुग्ने उद्देश्यले एक वर्षदेखि ग्रामीण भिडियो एक्सरे सेवा सञ्चालन गरिएको थियो। पछिल्लो पटक भिडियो एक्सरे गराउन बसेरीमा 12 जना, फुलखर्कमा 13 जना र गुम्दीमा 25 जना स्वास्थ्य चौकीहरूमा आएको ग्रामीण भिडियो एक्सरे सेवा सञ्चालन गर्दै आउनु भएको बुढातुम स्वास्थ्य चौकीका नर्सिङ सेवामा कार्यरत सुनिता अधिकारीले जानकारी दिनुभयो। ग्रामीण महिलाले गुणस्तरीय सेवा पाउने, बच्चा पेटमा रहेको अवस्था ठिक नभएमा समयमै अस्पताल जान सकिने भएकोले प्रभावकारी बन्दै गएको छ। हरेक 3 महिनामा भिडियो एक्सरे सेवा निशुल्क सञ्चालन गरिएपछि घरमै सुत्केरी गराउनेहरू स्वास्थ्य संस्था जान थालेका छन् भने स्वास्थ्य चौकीमा 24 घण्टा सुत्केरी गराउन स्वास्थ्यकर्मी खटिएको गंगाजमुना गाउँपालिका स्वास्थ्य संयोजक दीपक अधिकारीले जानकारी दिनुभयो। गोठनदेवी आधारभूत विद्यालय तिप्लिङको 31औं वार्षिक उत्सव तथा अभिभावक फेला सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रदेश सांसद जगत सिमखडाले समृद्ध रुबी भ्याली बनाउन शिक्षामा लगानी र पहल गर्नुका साथै धादिङ बेसी साङ्कोस र तिप्लिङ सडक खण्ड जोड्ने बताउनुभयो। शिक्षामा राजनीति त्यागेर मात्र यसको विकास गर्न सकिने भएकोले गुणस्तरीय शिक्षाका लागि प्रदेश सांसद सिमखडाले जोड दिनुभयो। शिक्षक अभिभावक स्थानीय सरकारको एउटै विद्यार्थीको चौतर्फी विकासमा साझा अभियान भन्ने मूल नाराका साथ सम्पन्न भएको कार्यक्रममा रामसिंह तामाङ, गुम्बा खले, मङबहादुर तामाङ, सिकेमान तामाङ लगायतले शुभकामना दिँदै व्यवहारिक र प्राविधिक शिक्षाका लागि सरकारले काम गर्नुपर्ने बताउनु भएको छ। कार्यक्रमको अवसरमा शैक्षिक सत्रमा उत्कृष्ट विद्यार्थी खेलाडीहरूलाई पुरस्कृत गरेको तिप्लिङबाट प्रेमबहादुर तामाङले जानकारी दिनुभयो।